फेरि हामीले यसलाई फेरि वक्तामा मात्र पनि जोड्न मिलेन, हामीले यसलाई साङ्गीतिक पाटोसँग पनि जोडेका छौँ, कविता होइन, साहित्यसँग पनि जोडेका छौँ, नृत्यसँग पनि जोडेका छौँ। जस यो बहुआयामिक छ, त्यसमा युवाहरूको उपस्थिति व्यापक छ होइन। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको आयोजनामा चाहिँ यही भदौ 6 र 7 गते काठमाडौँमा चाहिँ, काठमाडौँको अनामनगरमा चाहिँ नयाँ पुस्ता कार्यशाला चाहिँ भाग 2 चाहिँ आयोजना हुँदैछ। भाग 2 किन भनेदेखि यसभन्दा अगाडि पनि हामीले एउटा श्रृङ्खला गरिसकेका थियौँ र काठमाडौँ मुख्यतः उपत्यकालाई केन्द्रमा राखेर यहाँका युवा पुस्तालाई चाहिँ केन्द्रमा राखेर चाहिँ यो कार्यक्रम आयोजना गरिँदैछ। कार्यक्रम भाद्र 6 र 7 गते हुँदैछ। यसको मुख्य उद्देश्य भनेको चाहिँ अब अहिले जुन चाहिँ यो जेनजी मुभमेन्ट भयो, एक त अब पुराना सत्ताधारीहरू पार्टीका मान्छेहरूले र अन्यले पनि जुन युवाहरूमा चाहिँ यो राजनीतिक जागरण अथवा चाहिँ राजनीतिप्रति चाहिँ चासो छैन भन्ने कुराहरू राख्दथे, त्यो चाहिँ सरासर गलत हो भन्ने हाम्रो चाहिँ पहिलो पनि निष्कर्ष थियो होइन। अनि खासमा उनीहरूलाई खराब राजनीतिप्रति चाहिँ वितृष्णा हो, तर राजनीतिप्रति चासो नभए होइन भन्ने थियो हाम्रो निष्कर्ष। त्यो जेनजी मुभमेन्टले त्यो पुष्टि पनि गर्यो। र अब अहिलेसम्म अब त्यो लगत्तै अब एक वर्ष पनि भइसकेको छ जेनजी मुभमेन्ट भएको। हामीले देख्न सक्छौँ युवा विद्यार्थीहरूमा चाहिँ राजनीतिप्रति चाहिँ एक खालको चाहिँ चासो चाहिँ बनेको, तर वैचारिक रूपमा चाहिँ अनि चेतनाको हिसाबले चाहिँ ज्ञानको हिसाबले जुन स्तरमा चाहिँ राजनीतिलाई बुझ्नु पर्थ्यो, समाजलाई बुझ्नु पर्थ्यो, देशलाई बुझ्नु पर्थ्यो, त्यसको कमी हामीले देखिरहेका छौँ। त्यसो हुँदा त्यो कमीलाई चाहिँ परिपूर्ति गर्नको निम्ति चाहिँ हामीले चाहिँ साङ्गठनिक रूपमा यसलाई चाहिँ एउटा योजनाबद्ध रूपमा चाहिँ यो खालको चाहिँ काम, वैचारिक काम युवाहरू लिएर जाउँ, युवाहरूमाझ चाहिँ लिएर जाउँ भनेर चाहिँ हामीले सुरु गरेका हौँ होइन। अब खासमा आयोजनाको हामीले सुरुवात हामीले गरे पनि, इनिसिएसन हामीले गरे तापनि यो कार्यक्रम चाहिँ समग्र युवाहरूको हो होइन। समग्र चाहिँ नेपाली समाजका ती जनताहरू जसले परिवर्तन चाहन्छन् उनीहरूको पनि हो भनेर बुझ्दा अझ राम्रो हुन्छ होला। अब यसमा अब उमेरको कुरा गर्न खोज्नु भयो होला तपाईँले होइन। अब हाम्रो चाहिँ फेरि चिन्तन के हो भनेदेखि चाहिँ अब युवा नयाँ पुस्ता कार्यशाला भने पनि त्यहाँ फेरि विशुद्ध युवाहरू मात्र आउने भन्ने छैन, फेरि अन्य उमेर समूहका मानिसहरू पनि उपस्थित हुन सक्छन् भन्ने हामी त खुला गरेका छौँ। तर मुख्य कुरो के हो भनेदेखि उमेर अथवा त्यसको सङ्ख्याभन्दा पनि अझ यो नयाँपन भन्ने कुरा चाहिँ जुन शब्दावली तपाईँले प्रयोग गर्नुभयो, त्यो नयाँपन भन्ने कुरा चाहिँ खासमा चेतना हुँदो रहेछ होइन। उसले समाजलाई कसरी बुझिराखेको हुन्छ होइन, उसको सोच कसरी चाहिँ निर्देशित भइराखेको हुन्छ होइन, त्यो कुरो चाहिँ नयाँपन भन्ने हुँदो रहेछ हाम्रो बुझाइमा। त्यसो हुँदाखेरि अब हाम्रो यहाँ प्रशिक्षक त एक हिसाबले भन्यो भने एउटा अनुभवी होइन, समाजलाई बुझेका मान्छेहरूलाई, उसले आफ्नो फिल्डमा काम गरिराखेका व्यक्तित्वहरूलाई नै ल्याउनु पर्यो। र यो फेरि हामीले यसलाई फेरि वक्तामा मात्र पनि जोड्न मिलेन, हामीले यसलाई साङ्गीतिक पाटोसँग पनि जोडेका छौँ, कविता होइन, साहित्यसँग पनि जोडेका छौँ, नृत्यसँग पनि जोडेका छौँ। जस यो बहुआयामिक छ, त्यसमा युवाहरूको उपस्थिति व्यापक छ होइन। र पुरानो पुस्ता चाहिँ एक समय काम गरिसक्नु भएको छ, एक खालको ज्ञान आर्जन गरिसक्नु भएको छ, उहाँहरूबाट एउटा अनुभव लिने कुरा पनि हो यो। त्यसो हुँदाखेरि वक्ताहरूको त्यो उमेरको आधारमा मात्र नयाँपन भएन भन्न नमिल्ला होइन। तर त्यो विषयवस्तुको आधारमा हेर्नु हो भने हामीले नेपाली समाजको विषयमा हामीले कुरा राखेका छौँ। त्यसै गरी चाहिँ जेनजी मुभमेन्ट, विद्रोहका विषयहरू, अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा, एआई टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको विषयमा, डिप्रेसन, एन्जाइटी जुन युवाहरूमा अहिले समस्या छ, अनि धेरैभन्दा धेरै समस्या युवाहरूमा देखिरहेको छ। अनि त्यसै गरी चाहिँ अनि यो के अरे यो प्रेम, युवा र भविष्यका विषयहरू पनि छन् यहाँ होइन। र मधेसको मर्मको कुराहरू छन्, पितृसत्ता पूजाको कुराहरू छन्। यस सबै विषय नसमेटा पनि हामीले हाम्रो समाजमा भएका अहिले समाजलाई प्रभावित पार्ने जुन जुन मुख्य कुराहरूलाई छन् त्यसलाई अधिकतम समेट्ने कोसिस गरेका छौँ। फेरि यो कार्यक्रम पहिलो र अन्तिम पनि होइन फेरि होइन, यसलाई हामी निरन्तर लाने कोसिसमा छौँ होइन, त्यो विषयहरूलाई समेट्दै जानेछौँ। त्यसो हुँदाखेरि नयाँपनलाई हामीले यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यसमा सहभागी हुनको निम्ति हामीले एकदम सामान्य चाहिँ मापदण्ड बनाएको छौँ होइन। अब मूलत 15देखि 30 वर्ष उमेरका चाहिँ युवा पुस्ताहरू जोडिउन् भन्ने हो हाम्रो उद्देश्य चाहिँ। हामीले फारम भर्न, अनलाइन फारम हामीले चाहिँ भराएका छौँ, फिजिकल्ली पनि भराएका छौँ र 200 रुपियाँ तिरेर चाहिँ जो कोहीले पनि त्यो फारम भर्न सक्नुहुन्छ।
र फारमको मिति अब 2-3 दिनमा सकिँदै पनि छ होइन। अब म तपाईँकै मिडिया मार्फत यो आह्वान पनि गर्छु कि इच्छुक साथीहरूले भरिसक्नु पनि होला होइन, किन भन्दाखेरि सिट लिमिटेड छ, हामीले व्यवस्थापन गर्नुपर्ने छ, धेरै कुराहरू हामीले मिलाउनु पर्ने छ होइन। त्यसो हुँदाखेरि पनि हामीलाई चाहिँ एक्ज्याक्ट डाटा चाहिएको छ होइन। अब धेरैजनाले भरि पनि राख्नु भएको छ होइन, अझ इच्छुक साथीहरूले भर्नु होला भन्छु। हो, अब यो हामीले समेट्न खोजेको विषय र भन्न खोजेको विषय नै यही हो होइन, विविधतामय होस् कविताहरूमा त्यो अभिव्यक्त हुने होइन। किन भन्दाखेरि कविता भनेको विशुद्ध काल्पनिक कुरा होइन, समाजका वस्तुगत यथार्थहरू आउने हुन्, कविका भावनाहरू विचारहरू त्यहाँ अभिव्यक्त हुन्, उसका समुदायका कुराहरू अभिव्यक्त हुने हुन् होइन। त्यसो हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै समुदायका कुराहरू चाहिँ यहाँ आउन्, त्यो अभिव्यक्त हुन् भन्ने हाम्रो चाहना हो होइन। त्यसकै उद्देश्यले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ केन्द्रमा राखेर हामीले धेरैभन्दा धेरै समावेशी बनाउने कोसिस गरेका छौँ। वक्ताहरूमा पनि तपाईँले हेर्नुभयो भने धेरैभन्दा धेरै समावेशी बनाउने कोसिस हामीले गरेका छौँ होइन। अब साङ्गीतिक प्रस्तुति ती क्षेत्रमा पनि हाम्रो त्यो प्रयत्न तपाईँले देख्न सक्नुहुन्छ। यो त अब खासमा अब हामीले सबै वक्ताहरू हामीले पार्टीभित्रका मान्छेहरू साथीहरूलाई राखेका छैनौँ, त्यसो गर्नु पनि हुँदैन होइन। तर कम्तीमा एक दुईजना जसले चाहिँ हामीले समाजलाई कसरी हेरिरहेका छौँ र कसरी हेर्नुपर्छ होइन, यो विद्रोहका कुराहरूलाई राजनीतिक रूपमा साङ्गठनिक रूपमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भनेर राजनीतिक व्यक्तित्वहरू पनि त्यहाँ हुन आवश्यक छ भन्ने आधारमा चाहिँ हामीले त्यो गरेका हौँ होइन। त्यसमा अरू वक्ताहरू त फेरि सार्वजनिक क्षेत्रमा काम गरिराख्नु भएका होइन, बुद्धिजीवीहरू नै हुनुहुन्छ। दुईवटा शीर्षकमा एउटै वक्ता चाहिँ एक त यो अडियन्सको माग पनि हो, अडियन्स भनेको चाहिँ युवा पुस्ताको मागको हिसाबले पनि हामीले त्यो गरेका हौँ। अब विषयवस्तुको आधारमा पनि फेरि त्यो चाहिँ एकदम गम्भीरताको विषय पनि भएको तर संवेदनशील विषय पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यो विषय चाहिँ अब हुन त बाहिर अरू पनि हामीले वक्ताहरू खोजेका हौँ, तर मूलत यो विषयमा चाहिँ अब सम्बन्धित व्यक्तिले नै बोल्दा चाहिँ अलिक ठिक हुन्छ भन्ने हाम्रो निष्कर्षले को कारणले चाहिँ हामी त्यसो गर्न हामी त्यस्तो निर्णयमा हामी पुगेका हौँ भनौँ न। यसमा अरू कुरा छैन। अन्तिममा के भन्न चाहन्छु भने यो कार्यक्रम अब हामीले आयोजना गरेका हौँ, तर जुन विषयहरू छन् त्यो विषयको आधारमा हेऱ्यौँ भने यो हाम्रो सबैको कार्यक्रम हो होइन। र अधिकतमभन्दा अधिकतम साथीहरू सहभागी भइदिनुहोस् होइन, आउनुहोस्, छलफल गरौँ होइन, अनि त्यहाँ आफ्नो अन्तर्क्रियात्मक बनाउँ त्यसलाई र यस्ता कार्यक्रमहरू लिएर जाँदै गरौँ। अनि जुन सङ्कट अहिले नेपाली समाजमा देखिरहेको छ त्यो वैचारिक सङ्कटलाई चाहिँ हामीले चाहिँ परिपूर्ति गर्ने गरी अगाडि बढौँ भन्छु होइन। यही नै हो। हस्, धन्यवाद।